मोलेर क्या त्यही सम्झनामा।
हो।
त्यो पनि पहिलेको कुरा याद आउँछ नि त, बच्चाको उमेर।
यता उठेन।
सुक्खा रोटी,
ए है।
वाउ दामी भयो त। ल है साथीहरू, आज पनि म नयाँ भिडियोको साथमा आइरहेको छु है हजुरहरूको साथमा। आज चाहिँ म के के छ हौ यहाँनिर हाम्रो
हजुरहरूको साथमा आजको रातमा।
आजको रातमा हजुरहरूको साथमा सुक्खा रोटी पोल्दैछौँ है साथीहरू। यहाँ चाहिँ सुक्खा रोटी राखिन्छ है, किनभने यहाँ चिसो हुन्छ। यो कुकरमा चाहिँ यो सफा झुनाको कपडा लाएर हामीले रोटी राख्छौँ। त्यसपछि आज चाहिँ म रोटीसँग खाने तरकारी है, यो चाहिँ कलेजो है, कलेजो है साथीहरू, मुटु कलेजो। को कोले खानु भएको छ मुटु कलेजोको स्वाद कस्तो हुन्छ भनेर है। अनि त्यसपछि यो रक्ती भएको, अनि के छ, के के छ हौ यहाँ, ओ औ यो अहिलेलाई थोरै मासु पनि हाल्छु, रक्तीसँग पकाउँछु है साथीहरू। हेर्नुहोस् है यहाँ, wow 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 छ। यो रक्तीसँग पकाउँछु, हजुरहरूलाई देखाउनेवाला छु है साथीहरू। कस्तो मासु हुन्छ, वाउ। सुँगुरको मासुमा पल्किने, हेर्नुहोस् है साथीहरू, वाउ। यो चाहिँ भोलि खान्छु है साथीहरू, यो चाहिँ भोलि, अनि यो चाहिँ आज। यो चाहिँ रक्तीसँग रोटीसँग चोबेर खाने है साथीहरू। यो
बेलुका कहाँ भ्यायो नि फेरि?
मेरो फुपूले रोटी पोल्दै हुनुहुन्छ है। अहिले म रोटी पोलेको पनि देखाउँछु।
बेलुका कहाँ भ्यायो त?
ल है साथीहरू, मासु पनि पिस बनाइँदैछ, उता रोटी पाक्दैछ। दुई दिनको जिन्दगीमा तुरन्त मासु हेर्नुहोस् है साथीहरू, वाउ।
यता उठेन।
सुक्खा रोटी,
ए है।
वाउ दामी भयो त। भिडियोमै देखाएकोले भएन कि हौ, मजाले फुलेन, डरायो।
अन्त डरायो क्या अहिले।
ल है साथीहरू, यो चाहिँ सागसँग खाने है साथीहरू। यो चाहिँ अहिले म रक्तीसँग कलेजो मासु मुटु कलेजो मासु मिक्स छ है साथीहरू। यो चाहिँ भोलि खाने है साथीहरू। यस्तो छ है हाम्रो घरमा मासु यस्तो छ है। मासु आयो आयो मासु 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 र रोटी है साथीहरू।
फोका उठेको देखेँ। मासु सुक्खा रोटी
वाउ वाउ
खाने प्लान छ आज हाम्रो, हो कि होइन?
हो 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 हो। किन सानो भयो ग्यास?
हालेको छुइनँ है, बेसार नुन अहिले हाल्दिनँ, जब रक्ती हाल्छु अनि मात्र हाल्छु है साथीहरू। अब यसलाई चाहिँ छोपी छोपी पकाउँछु मैले। खुसी उचाल पनि हो, अलिक देखिन्छ नि अब। ल है साथीहरू, फाइनली मसला पाकिसक्यो। त्यो ढोका छ न, के के भयो को अन्त?
के भएको यो? यो
यस्तो मजाले पाकेको छ। यता मासु मात्रै पनि देखा। यो रक्ती चाहिँ अगाडि हालेन भने मरमसला अगाडि लाग्यो भने लाग्दैन, त्यो भएर मैले अब टमाटरको पेस्ट हाल्दैछु थोरै है। अनि अदुवा लसुन जिरा मसला हाल्दैछु। अनि अब यसलाई पकाएर ट्याक्क लगाएर यसरी है साथीहरू, मसला है, मसला हालेर मैले बेसार पनि हालेको छुइनँ, अघि रक्ती लाग्थेन, यता देख्दैन नि, रक्ती लाग्थेन, त्यही भएर मैले बेसार नुन पनि हालेको छु है साथीहरू। यस्तो फेरि लास्टमा हाल्नुपर्छ कि, अगाडि हाल्यो भने त्यो रक्ती लाग्दै लाग्दैन, बन्दै लाग्दैन। त्यही भएर अब चाहिँ म चलाएर अब मसला पाकिन्जेल छोपी छोपी भुट्छु, त्यसपछि म रोटीसँग खाँदैछु है साथीहरू। रोटी भुजा के के खान्छौँ हजुरहरूलाई देखाउनेवाला छु। हेर्नुहोस् न, वाउ कस्तो राम्रो भयो है साथीहरू। यसरी खाँदा छुट्टै आनन्द हुन्छ क्या, यो गाउँको जस्तै हुन्छ। बेला मौकामा हामी यसरी खाने गर्छौँ कि साथीहरू। यसरी ल है साथीहरू, फाइनली पाकिसकेको छ है हाम्रो चाहिँ। वाउ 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 वाउ, अब खाएको देखाउँछु म है।
राखेको क्या
ल है साथीहरू, आज चाहिँ हामीलाई भुजा मासु, ए तपाईँलाई रोटी खोइ त, भुजा मासु खानु मन पर्यो, तर यहाँ कोही रोटी खाने कोही के खाने भनेर।
यो पनि उता राखौँ न त हौ।
ल है साथी, भुजा मासु खाँदैछु है। यो त
म चाहिँ
भुजा मासु रोटी।
सुक्खा रोटी आज पोलेको फर्स्ट बाइट खाँदै गर्दा
ल फर्स्ट बाइट उता त देखा।
ए किन
म भुजा खान्छु। खुसी यस्तो मासु हालेर खानु न।
के गर्नु त, समय परिस्थिति उमेरले यस्तै गराउँदो रहेछ, यस्तै हुँदो रहेछ नि त।
कस्तो चम्चीहरू नलिएको त हामीले अचार हाल्नु।
ओ गड।
है सागहरू लाएर खाऊ, मिठो भएछ हौ। बारीमा फेरि यो जाडोमा नहुने रहेछ। ए यो फेरि गर्मी महिना लागेपछि कहिले खाइसक्ने अचम्मको चिज हो यो। ल चाहिँ यहाँ मासु हालेर कस्तो
बाबुकोमा राख ल।
मिठो है। मासु र भुजा कस्तो मजा खान्छ है, हातले मोलेर क्या। त्यही सम्झनामा त्यो पनि पहिलेको कुरा याद आउँछ नि त।
हो
बच्चाको उमेर, अब त बुढी भइयो। यसरी खान्छ भने मासुसँग।
नपोखा सानो ल।
मिठो भयो है साथीहरू।
मिठो, साह्रै मिठो भयो नि। कतिको मिठो भयो खुसीलाई?
मिठो, ठिकै मिठो भयो। ऊ छैन, अचार भयो।
म पनि मिठो भयो।
अचार
छ त अचार उभ्याउने छैन, चम्ची पो छैन।
ल्याउ न।
सानले
हुन्छ जुन भेट्छ त्यो।
ल ठुलो त
अब कहाँ खोज्नु राख्नु?
पाइहाल्यो त, नभएको त।
मिठो भयो है खुसी। भात खाए
म त नखाने पुग्छ।
धेरै मिठो कि ठिक्कको मिठो हौ?
धेरै मिठो छ।
हो।
भुजाको हेरिदिएर खुसीले।
ठिकै।
खाइके पान बनारसीवाला।
मासु त मिठो भयो। तुम्बा खानु भनेको थिएँ, बिर्सेँ फेरि आज भने। खुसी मासु खाने?
नखाने।
कस्तो मिठो भयो त हौ। अलिकति अचार खाएपछि राख्नु राख्नु भन्नु हुँदैन नि, कताको लिनु अचारको यहाँ भगी भएको
खुसीले पनि बल गर्दैछ नि त।
अचार।
अचार
मासु खानु भएको है खुसी।
पुग्छ मलाई।
मिठो भयो है साथीहरू। हामीले कहिले के कहिले के खानुपर्ने, यो जिब्रोलाई के भएको? अहिले फेरि रक्ती मुटु कलेजो मासु लाएर खानु लाग्यो, त्यही भएर फेरि भातसँग होइन, भुजासँग।
भुजा सुख्खा रोटी
पहिले पहिले हामी हटियामा, बेलबारी हटियामा मासु काकुम टुक्रेमा मासु आन्द्राभुँडी भुटेको भुजा खान्थ्यौँ क्या किनेर, के मिठो हुन्थ्यो।
बेलबारी आउँथ्यो होइन?
आउँथ्यौँ नि साइकलमा त्यो टुक्रे बजारमा, अनि मासु भुटेको खायो।
कहाँ टुक्रे बजार चाहिँ फेरि
काकुम
अब यो हो र? ए काकुममा पनि लाग्छ र बजार?
काकुमदेखि माथि बेलबारीको छेउमा लाग्छ नि त टुक्रे जङ्गलमा क्या।
ए रुखै रुख भएकोमा होइन? अन्त लाग्दैन होला।
लाग्छ होला नि अहिले त, किन लाग्दैन?
बजार लाग्छ भने सुनेको सुनेको
हामी मासु आन्द्राभुँडी किनेर खाने क्या भुजासँग,
होइन?
मिठो लाग्छ। मासु भएर है साथीहरू, के गर्नु हौ, मोटो जस्तो तै पनि नखानु त पर्ने हो।
रोटी खाने पुग्यो। बढ्नेहरूले बल गर्नुपर्छ हौ।
खुसी मासु होइन?
मैले बढ्नु सहयोग गरेर पो त।
के भयो पिरो? कस्तो अचार हालेको त फेरि?
सबैजना त खायो नि।
कस्तो अचार हालेको फेरि? कति फारो हुन्छ नि अचार। टमाटरको अचार यति खाएर खुट्टा दुखिन्जेल खाएँ अस्ति मैले। अलिअलिको त लाग्दैन, अनि पिरो भयो भने त कति फारो, डराइ डराइ लिनु पर्ने।
यो भनेको त खोर्सानीको मात्रै टमाटर कम्ती लगेन टिम्बुर ओभर पिरो छ।
ओभर पिरो छ, खुसी रुँदैछ।
हाम्रो नातिनी रुन आँटिसे खोर्सानी अचार थपी थपी खाएर अघि नै त्यस्तो लगाइदिएको मैले। अनि मेरो जत्तिकै लगाएको थपेँ मैले त्यही।
डर त्यो खुसी रुँदैछ।
साह्रै नरम छ है साथी हो खानु।
यति त ओकर्नको त सक्छौँ, ओकर्नको बढी चाहिँ सक्दैनौँ।
ओक्को नगर ढोका सकिँदैन।
सकिँदैन। हड्डी हड्डीको रहेछ त। मेरो पनि लास्ट बाइट हो अब।
कुन हो बोसो?
बोसो यो थियो नि, हो त, त्यो चाहिँ लाउनु न।
कुन?
ल है साथीहरू, फाइनली अब हामीले खाइसक्यौँ।
म लास्टबाटै मेरो
यहाँ फुपूले लास्ट बाइट, फुपूले जहिले सक्नुहुन्न थोरै, के गर्नु यस्तै हो। ल लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई यति नै, बाई बाई।